अहिलेको यो जेनजीहरूको आन्दोलन चाहिँ जुन जेनजेडले चाहिँ गरेको आन्दोलन, म पनि एउटा युवा भएको हिसाबले चाहिँ यो चाहिँ जसरी देशमा चाहिँ अहिले व्याप्त रूपमा चाहिँ भ्रष्टाचार, सुशासन रहेन भन्ने कुरामा जुन थियो, त्यो जेनजेडले गरेको आन्दोलनलाई चाहिँ म स्वागत गर्छु। किन भन्दाखेरि चाहिँ वास्तवमा एउटा सुन्दर नेपालको हामी कल्पना गरिराखेका छौँ। यहाँ भ्रष्टाचार हुनु हुँदैन, सुशासन कायम हुनुपर्छ, जनताले न्यायको अनुभूति गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ आन्दोलन उहाँहरूले उठाएको माग चाहिँ जेनजेडले उठाएको चाहिँ माग चाहिँ एकदम जायज हो। यसलाई म स्वागत नै गर्न चाहन्छु। किनभनेदेखि म पनि यो देशको देशभक्त एउटा युवा हो, त्यस कारणले पनि म चाहिँ उहाँहरूको आन्दोलनप्रति चाहिँ समर्थन छु। तर आन्दोलनको नाउँमा चाहिँ जुन चाहिँ यो घुसपैठ भएर जुन नेपाललाई ध्वस्त बनाउने काम गर्यो, यसको चाहिँ म घोर भर्सना गर्दछु। किनभनेदेखि हामी नेपालीहरूकै खुन पसिनाको राजस्वबाट चाहिँ तमाम यी राष्ट्रका चाहिँ संरचनाहरू बनिएको थिए। आज हेर्दाखेरि चाहिँ मुटु छिया छिया हुन्छ कि वास्तवमा आज राष्ट्रका चाहिँ सम्पदाहरू चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ नाश भएको छ, भौतिक संरचनामाथि आक्रमण गरिएको छ। के यो आन्दोलनको वास्तविक माग थियो त? मलाई लाग्छ कि यो आन्दोलन हाम्रा जेनजेडका युवाहरूको यो आन्दोलनको माग पनि होइन र उहाँहरूले त्यो कार्य गर्नु पनि भएको छैन। तर आन्दोलनको नाउँमा चाहिँ घुसपेट गरेर चाहिँ गुन्डागर्दी गरियो, देशलाई ध्वस्त बनाउन चाहिँ लाग्यो। यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ जेनजेडका युवा साथीलाई म आग्रह गर्न चाहन्छु, यो भोलि जुनसुकै व्यवस्था आउला, युवाको चाहिँ देश युवाको हातमा रहला, युवाको हातमा देश हुनुपर्छ, यो स्वागत योग्य कुरा हो। तर यति भइरहँदाखेरि पनि आज भौतिक संरचनाहरू चाहिँ नाश गर्नेलाई, राष्ट्रको सम्पत्तिलाई चाहिँ ध्वस्त पार्नेहरूलाई चाहिँ कदापि किमार्थ छुट दिनु हुँदैन भन्न चाहन्छु। अब यो चाहिँ बाह्य शक्ति र चाहिँ केही बाहिरका एजेन्टहरूले चाहिँ गरे भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। आज तपाईँहरूकै न्युज मार्फत पनि हामीले हेरिराखेका छौँ। कसैको चाहिँ सिंहदरबार जलाउने इच्छा थियो, कसैको न्यायालय जलाउने इच्छा थियो, कसैको चाहिँ नि सार्वजनिक सम्पत्ति ध्वस्त गर्ने इच्छा थियो, कसैको चाहिँ नेताहरूलाई चाहिँ हत्या गर्नेदेखि लिएर नेताको सम्पत्तिहरू नाश गर्ने इच्छा थियो। त्यो इच्छाहरू पुरा भएका छन् भन्ने कुरा चाहिँ मैले तपाईँकै मिडिया, तपाईँहरू मिडियाकर्मीहरूबाट चाहिँ मैले सुनिराखेको छु। त्यसले गर्दाखेरि निहित स्वार्थ त तपाईँहरूको पुरा भयो होला, सिंहदरबार चलाउने चाहना पुरा भयो होला, राज्यको सम्पत्ति नाश गर्ने चाहना त पुरा भयो होला, तर जसरी यो जेनजेडको आन्दोलनले चाहिँ चाहेको हो समृद्ध नेपाल, समृद्ध नेपाली बन्न चाहेको हो, त्यो एजेन्डा चाहिँ पुरा भएन। म युवा साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, जुन स्पिडमा आन्दोलन गर्नुभएको थियो, जुन स्पिडमा आज जेनजेडका युवाहरूले त सामाजिक सञ्जाल बन्द हुनु हुँदैन, देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर अति सुन्दर अति जायज मागहरू गरेर चाहिँ आन्दोलन गरेको हो। तर त्यसलाई चाहिँ आन्दोलनको चाहिँ फाइदा उठाउँदै घुसपैठकारीहरूले त गरेकै हो नि त। अब को को हो भन्ने कुरा त अब यहाँ भिडियोहरूबाट हेर्न सकिन्छ, भिडियो टिभी फुटेजहरूबाट हामीले हेरिराखेका छौँ। घुसपैठ त भएकै हो। र आज किन हामीले यति ठुलो व्यवस्था जसको लागि चाहिँ हामीले लोकतन्त्रको लागि, संविधानको लागि हिजो जसरी आज चाहिँ जेनजेडका युवाहरूले चाहिँ हाम्रा युवा साथीहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ, हिजो हामी यो व्यवस्था ल्याउनको लागि त्यसै गरी आन्दोलन गरेका थियौँ। म त भन्न चाहन्छु आज तपाईँहरू 17-18 वर्षदेखिको 27-28 वर्षको युवाहरू हुनुहुन्छ, तपाईँहरूले जसरी खुन पसिना चाहिँ बगाउनु भयो त्यो बेलाको समयमा जति बेला चाहिँ हामी 17-18 वर्षका युवाहरू थियौँ, त्यो बेला हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि र यो नेपाली जनताको चाहिँ संविधानका लागि हामीले पनि खुन पसिना बगाएका हौँ र त्यो बेला निकै ठुलो बलिदान पनि भएको हो। यो इतिहास ताजै छ। त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ लडेर सङ्घर्ष गरेर ल्याएको यति सुनौलो व्यवस्थालाई ध्वस्त पार्दै आज जेनजेडको नाउँमा चाहिँ जसरी देशलाई नै ध्वस्त पार्ने काम हुँदैछ, म तपाईँको मिडियाबाट विनम्र निवेदन गर्न चाहन्छु, आम नेपाली जनतालाई र युवा हाम्रा जेनजेडका साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवा साथीहरू आज तपाईँहरूले जसरी चाहिँ आन्दोलन गरिरहनु भएको छ, हिजो हामी पनि तपाईँहरूको उमेरमा यसै गरी यो व्यवस्था परिवर्तन गर्नको लागि, समृद्ध नेपाल बनाउनको लागि नेपाली जनताले चाहिँ सुशासन र न्यायको अनुभूति गर्नुपर्छ भनेर हिजो हामी सडकमा आन्दोलन गऱ्यौँ। हामी पनि गोली खानको लागि तयार भएका थियौँ। त्यसले गर्दा यो व्यवस्था आज त्यत्तिकै आएको होइन। यति सुन्दर व्यवस्थालाई जति बेला हामीले लडेर हाम्रा अझ मेरो पुस्ताभन्दा पनि अघिल्लो पुस्तालाई म स्यालुट भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
आज उहाँहरूले नलडिदिनु भएको हुन्थ्यो भनेदेखि यो देशमा त हामी जस्ता, तपाईँ हामी जस्ता युवाले, महिलाले त बोल्ने ठाउँ थिएन नि, आफ्नो आवाजहरू उठाउने ठाउँ थिएन। तर मेरोभन्दा अघिल्लो पुस्ताले लडेर ल्याइदिएको यो व्यवस्थाका कारणले गर्दाखेरि हामीले यो प्लेटफर्ममा आज हामी सिंहदरबारको अगाडि र बानेश्वरको अगाडि बसेर चाहिँ सरकारले गरेका गलत कामको क्रिया प्रतिक्रिया जनाउन सकेका छौँ। हामीले हाम्रा मागहरू राख्दै आन्दोलन गर्न सकेका छौँ। त्यसर्थ यो सुनौलो व्यवस्थालाई मास्ने कार्य भएको छ, मास्न खोजिँदैछ, विदेशीहरूको घुसपैठ भइराखेको छ भन्ने कुरा मिडियाबाट सुनिराखेको छ। यस्तो कदापि हुन दिनु हुँदैन। जेनजेड युवा साथीहरूको माग चाहिँ सम्बोधन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, देशमा विकास हुनुपर्छ, समृद्ध हुनुपर्छ। त्यसमा म पनि एकबद्धता जनाउन चाहन्छु। तर त्यसको नाउँमा चाहिँ संविधानलाई मासेर, लोकतन्त्रलाई मासेर हामीले कुनै नयाँ व्यवस्था ल्याउन सक्दैनौँ। हामीले संविधानलाई बरु संशोधन गरेर अग्रगामी संविधान बनाऊ, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र चाहिँ खोजी गरौँ। हामी पनि तपाईँहरूको साथमा छौँ, म पनि तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। र आज जुन राज्यको राष्ट्रको सम्पत्ति मैले अहिले सर घुम्दै हेरेँ, मन पनि मुटु पनि छिया छिया भयो। के हामीले खोजेको व्यवस्था यही थियो त? हिजो हामीले आज जेनजेडका युवाहरूले जसरी गरिरहनु भएको छ, यो हामीले खोजेको व्यवस्था हो त? कदापि होइन। आज राष्ट्र र राज्यका सम्पत्तिहरू धरोहरहरू ध्वस्त भएका छन्। मलाई लाग्छ हामी रोजगारीका कुरा गर्दैछौँ, विकासका कुरा गर्दैछौँ, तर यसले त अझ देशलाई त 10-20 वर्ष पछाडि धकेलिदिएको छ। आज हामी ध्वस्त पारेका संरचनाहरूलाई सफा गर्दैछौँ। हेरेँ मैले सर्वोच्च अदालतदेखि लिएर न्यायालयदेखि लिएर सिंहदरबार र बानेश्वरमा सफाइ भइरहेको छ। अहिले हामी त्यो सानो गल्तीका कारणले गर्दाखेरि समयमा अलिकति बुद्धि विवेक त पुर्याइदिएको भएदेखि आज देशले यति ठुलो क्षति हुँदैन थियो होला। जायज मागका नाउँमा हाम्रा युवा साथीहरूले, मेरा प्यारा भाइ बहिनीहरूले, पढ्दै गरेका युवा विद्यार्थीहरू, त्यसमा पनि भन्न मन लाग्छ दूर दराजका युवा मेरा प्यारा भाइ बहिनीहरूले अनाहकमा यो जेनजेड युवाका पुस्ताका नाउँमा ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र जुन आन्दोलनमा निधन हुनुभएका घर परिवारजनहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते योद्धाहरू जसले स्वच्छ माग गर्दै आन्दोलनमा होमिनु भएको थियो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यसमा स्वास्थ्यको कुनै पनि कमी कमजोरी नरहोस्, उहाँहरूलाई राज्यको तर्फबाट स्वास्थ्यमा कुनै कमी रहनु हुँदैन, किनभने उहाँहरूले गरेको आन्दोलन जायज थियो, जेनजेडका युवाहरूले गरेको आन्दोलन जायज थियो। तर मलाई लाग्छ यो व्यवस्था हरेक परिवेशमा, हरेक आन्दोलनमा नेपालका दूर दराजका गरिब जनताका कर्मठ योद्धाका कर्मठ जनताहरू, कर्मठ योद्धाहरू चाहिँ मारिनुपर्ने, घाइते हुनुपर्ने। आज हेर्नुहोस् त, विद्यालयहरू ध्वस्त भएका छन्। हिजो म केही विद्यालयहरू पनि घुमेर आएँ। के दोष थियो र त्यो भौतिक संरचनाको? तर हाम्रा विद्यालयहरू ध्वस्त भएका छन्, खरबौँ खरबौँको सम्पत्ति ध्वस्त भएको छ। त्यसले गर्दाखेरि आन्दोलनलाई सही ट्र्याकबाट अगाडि बढाउँ। यहाँ थुप्रै चलखेल भइराखेको चाहिँ अवस्था देखिन्छ। आज जेनजेड युवाका नाउँमा हजुरबा हजुरआमा र के भन्ने 40को हाराहारी भएका युवाहरू चाहिँ म नेतृत्व गर्छु भनेर चाहिँ अग्रसर भइराखेका छन्। खबरदार, मैले नेतृत्व गर्न पाउनुपर्छ भनिराखेका छन्। कि यो हाम्रो लोकतान्त्रिक व्यवस्था, हामीले गरेको आन्दोलन, हामीले उठाएको माग यो हो त? कदापि होइन। त्यसले गर्दाखेरि म सम्माननीय राष्ट्रपतिज्यू, जो हाम्रो संविधानको धारा 61 ले व्यवस्था गरेको छ, सम्माननीय राष्ट्रपतिज्यू राष्ट्रको अध्यक्ष हुने भन्ने कुरा। त्यसले गर्दाखेरि आज सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ नेपाली जनताका जेनजेड युवाका पुस्ताहरूको आन्दोलनलाई सहज होस्, सहज परिस्थिति निर्माण होस् भनेर एउटा देशभक्त, एउटा राष्ट्रभक्त राष्ट्रियता नेताले राजीनामा दिनुभएको छ। तपाईँ हामीलाई थाहा छ हो, भ्रष्टाचारी नेताहरूको घर जलाउनुहोस्, जल्नुहोस्, तर त्यो तथ्य र तथ्याङ्क पुष्टि भएर जलाउनु भएको भए त्यो अलग्गै हुन्थ्यो होला। तर आज भ्रष्टाचारका नाममा भ्रष्टाचार भयो भन्दैमा जसरी नेताहरूको घरमा पनि क्षति पुर्याइयो, त्यो त दुःखको विषय हो। त्यसमा पनि सम्माननीय अब राजीनामा दिइसक्नु भएको छ, निवर्तमान नै भन्नु पर्ला। सम्माननीय प्रधानमन्त्रीज्यूले त राष्ट्रको नाममा सम्पत्ति गरिदिइसक्नु भएको थियो। मेरा प्यारा जेनजेडका युवा साथीहरू हो, उहाँहरूले त राष्ट्रको नाममा सम्पत्ति दिइसक्नु भएको थियो। त्यो सम्पत्ति त राष्ट्रको थियो, तर यहाँ अपव्याख्या गरियो र घर जलाउने काम गरियो। किमार्थ भ्रष्टाचारी भनेर तथ्य र तथ्याङ्कले पुष्टि भएको भ्रष्टाचारीहरूको घर जलाउँदाखेरि फरक पर्थेन होला, तर भ्रष्टाचार भनेर घुसपैठ गरेर जसरी नेताका घरहरू, राज्यका सम्पत्तिहरू ध्वस्त पार्ने काम गरियो, त्यो चाहिँ गलत भयो। र अब हामीले आउने दिनहरूमा नेपालको लोकतान्त्रिक संविधान बमोजिम जेनजेडका आन्दोलन र जेनजेड युवा साथीहरूलाई चाहिँ समाहित गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र आउने दिनमा नेपालै नरहे हामी कहाँ रहन सक्छौँ र? हामीले नेपाल बचाउँ, हाम्रो नेपाल विश्वको स्वाभिमानी देश नेपाल, आजसम्म कुनै पनि वैदेशिक शक्तिहरूले हस्तक्षेप गर्न नसकेको मेरो प्यारो देश नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर हाम्रा आदरणीय राष्ट्रिय कलाकारहरूले त्यत्तिकै गाउनुभएको होइन। त्यसले गर्दाखेरि हामीले मनन गरौँ, आज विदेशी दलालहरूलाई, विदेशीको हस्तक्षेपबाट हाम्रो देशलाई बचाउँ, हामी हाम्रो राष्ट्रियतालाई बचाउँ। साँच्चीकै जेनजेडका युवा र हाम्रा नेपाली तमाम जनतालाई म विनम्र आग्रह गर्न चाहन्छु, अझै पनि हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी विदेशीले हस्तक्षेप गरेको छ। भर्खरै मात्रै पनि हामी नेपालीहरूलाई, हाम्रो नेपालको सरकारलाई हामी नेपालीलाई नसोधिकन व्यापारिक सम्झौता गरेको छ चाइना र भारतले। बरु हामी सक्छौँ भने हाम्रा युवा साथीहरू हामी त जाउँ हाम्रो भूमिको रक्षा गर्नको लागि, हाम्रो भूमि प्राप्त गर्नको लागि। हो, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले धेरै ठुलो आँट गरेर र तमाम हाम्रा चाहिँ सङ्घीय सांसदका सांसदज्यूहरूले आँट गरेर हाम्रो नेपालको संविधानलाई संशोधन गर्दै कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो हो भनेर चाहिँ हाम्रो नक्सामा समाहित गरिसक्नु भएको छ। हामीले चुचे नक्सा पनि जारी गरिसकेका छौँ। बरु हाम्रो भूमिको रक्षाका लागि हामी लागौँ, हामी सबै एक हौँ भन्न चाहन्छु। धन्यवाद।